कसैले तपाईको मूल्य बुझेन भनेर निराश नहुनुहोस्, किनकि फलामको व्यापारीलाई हिराको मूल्य थाहा हुँदैन। नमस्कार, म हुँ सीता अधिकारी। आदरणीय महानुभावहरू, सदाका झैँ आज पनि म हजुरहरू समक्ष उपस्थित भइसकेकी छु। मैले आज हजुरहरूलाई सदाको भन्दा अलि फरक खालको विषयवस्तु लिएर आएकी छु। विषय छ, हामीले अब आफैंलाई माया गरौँ, अरूलाई प्राथमिकता दिउँ। हजुरहरूलाई लाग्छ होला यस्तो साधारण कुराहरू पनि किन भिडियोमा राखिएको होला, किन हामीले यस भिडियो मार्फत सुन्नुपर्ने होला जस्तो लाग्ला। हो, हामीलाई कतिपय कुराहरू थाहा हुँदा हुँदै पनि हामीले व्यवहारमा लागू गर्दैनौँ के। जानेको हुन्छ, परिआएको बेलामा हामीले त्यसलाई व्यवहारमा लागू गर्न सक्दैनौँ, जान्दैनौँ। यस्ता खालका भिडियो हेऱ्यौँ भनेदेखि सम्झिन्छ नि, यो भिडियोमा यस्ता यस्ता कुरा भनेको थियो भनेर त्यो भिडियोले स्मरण गराइदिन्छ। भनिन्छ नि, आफूले बिर्सेका कुराहरू, आफूले नजानेका कुराहरू कसैले सम्झाइदियो भने उसलाई धन्यवाद दिनु भनिन्छ। त्यस्तै यो भिडियोको पनि काम त्यही हो। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, मेरो मेहनतलाई बुझेर यस भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला र सबै सबैको माझमा पुर्याइदिनु होला भन्दै अब म यिनै कुराहरूलाई अगाडि बढाउँदछु। आदरणीय महानुभावहरू, कहिलेकाहीँ त अचम्म लाग्छ, घर त छ, सबै कुरा छ, तर पनि केही खाली भयो जस्तो लाग्छ, सुनसान जस्तो लाग्छ, एक्लिएको जस्तो लाग्छ। पहिले यही घर कति भरिएको हुन्थ्यो, छोराछोरीहरूको आवाज, उनीहरूको हाँसो, झगडा, माया, कसैले कराउने, कसैले बोलाउने, सबैले आफ्ना आफ्ना कुरा सुनाउनै हतार हुन्थ्यो। खाना बनाउन हतार, खाना पनि हतार, किनकि बिहानको खाना खाएपछि छोराछोरी विद्यालय जान हतार, बाबाआमा किसान भए किसान काम गर्न जान हतार, व्यापारी भए व्यापार गर्न जान हतार, जागिरे भए जागिरमा जान हतार। त्यो हतार कस्तो हुन्थ्यो हजुरहरूलाई पनि थाहा छ। त्यो हतार मिठो हुन्थ्यो, किनकि त्यहाँ कुनै देखावटी थिएन, स्वार्थ थिएन, अरू बाहिरी कुरामा ध्यान नै हुँदैन थियो। छोराछोरी पढाऊ, खाना पकाऊ, खुवाऊ, सरसफाइ गर हुन्थ्यो। आफ्नो अफिस वा कामबाट बेलुका घर फर्केपछि अथवा विद्यालयबाट घर फर्केपछि आफ्ना आफ्ना दिनभरिका गतिविधिका कुरा एक अर्कामा सुनाउन हतार। आहा, कति मिठो थियो त्यो हतार, त्यति बेलाको हतार। एक अर्कामा आँखा आँखामा जुदाएर हँसिलो चेहरा, मुस्कान, वरिपरि खानाको स्वादको बारेमा कुरा गर्दै ती खानामा परिवारको माया मिसाउँदै खाएको खाना कति खुसिलो हुन्थ्यो, कति फुर्तिलो हुन्थ्यो, कति तागतिलो हुन्थ्यो, कति स्वादिलोपन देखिन्थ्यो। घर नै जिउँदो हुन्थ्यो। शरीरको हतार हुन्थ्यो, तर मनको भने हतार हुँदैन थियो। तर अहिले त्यही घरमा बस्दा पनि चुपचाप जस्तो देखिन्छ, तर शरीर भने चुपचाप, मन भने दौडिरहेको छ, भौतारिरहेको छ। यो मनले के खोजिरहेको छ, के खोजिरहेको छ? कोहीसँग बोलेर मन शान्त हुन्छ कि, कुनै ठाउँमा गएर मन शीतल हुन्छ कि? यी आँखाहरू लोभिएका छन्, मन भौतारिरहेको छ। छोराछोरी विदेश गए आफ्नो भविष्य बनाउन भनेर हामी पनि बाध्य भइयो उनीहरूको खुसीको लागि। मनभरि गरुङ्गो भारी बोकेर थोकलाई घुटुक्क निलेर आँखामा आएका वात्सल्यका थोपा उनीहरूले नदेखुन् भनी पुछेर नक्कली हाँसो खिसिक्क हाँसेर हात हल्लायौँ, शुभयात्राको सङ्केत गर्यौँ, शुभकामनाका शुभभावनाका साथ शुभकामना दियौँ दह्रो मुटु बनाएर। तर उनीहरू चढेको गाडी विमानसँगै बाबा आमाका हाँसो, खुसी, रमाइलो, उनीहरू चढेको विमानसँगै हाम्रा खुसीका चापी पनि आकाशमै उडे। त्यसपछि घर सुनसान, खाली खाली जस्तो, सुनसान, चुपचाप। त्यो मौनता शान्त होइन, त्यो त मनमा अब शब्द शब्दका द्वन्द्वलाई, शब्द शब्दका द्वन्द्वहरू चल्न थालेका हुन्छन्। फोन आउँछ, हामी सजिलै आइपुग्यौँ, यताबाट भनिन्छ ल राम्रोसँग आफ्नो ख्याल गर्नु है भनेर केही समयको भलाकुसारीपछि फोन राखिन्छ। हातमा मोबाइल, आँखाबाट अश्रुधारा झरिरहन्छन्। हामी सबैको कथा व्यथा यही नै होइन र अहिले यो समयमा? यसरी हामीहरूले जीवनभर के गर्यौँ त? उनीहरूको पढाइ, भविष्य, उनीहरूको सपना। आफ्नो सपना त कहिले हो कहिले, कहाँ हरायो कहाँ हरायो। सासू ससुराको सेवा, बुढी सासूको सेवा, बुढाबुढीहरू छन्, बुढाबुढीहरू हुन्, माया गर्नुपर्छ भनेर रात दिन खट्यौँ, आफ्नो थकान नहेरी सेवा गर्यौँ। नन्द, अमाजु, दाजुभाइ, आफन्त सबैलाई मिलाइराख्न खोज्यौँ। घर बिग्रनु हुँदैन भनेर आफै भित्रभित्र टुक्रियौँ र माइतीबाट पनि यस्तै यस्तै संस्कारहरू लिएर आउँथ्यौँ। जस्तो दुःख परे पनि सहनुपर्छ, बाहिर कहनु हुँदैन, आफै सहनुपर्छ भनेर घरमा पनि अथवा जन्म घरमा पनि यस्ता कुराहरू सिकाइन्थ्यो। अहिले अब घरमा श्रीमान श्रीमती साथमा छौँ, सबैको त्यस्तै हो। एउटै कोठामा बसेर पनि दुईजना बीच फरक फरक संसार जस्तो छ। केही छैन, गुनासो छैन, भल्लाकुसारी छैन, एउटा अचम्मको मौनता छ। त्यो मौनता कहिलेकाहीँ डरलाग्दो हुन्छ, किनकि त्यो आवाज होइन, केवल खालीपन। अब जति बाँचिन्छ आफैलाई ख्याल गरौँ, आफ्नो ख्याल गरौँ भने छोराछोरी पनि खुसी, आफू पनि बलियो भइन्छ। आफैलाई केही दिएका छैनौँ, केही गरेका छैनौँ, त्यसैले अब आफैलाई ध्यान दिनुपर्छ, आफ्नो ख्याल गर्नुपर्छ। आफै नै बलियो भयो भने काम लाग्छ, किनकि रोगी बुढाबुढीलाई हेर्नको कसैले पनि अब समय दिन सक्दैन। सबै आफ्नो व्यस्ततामा हुन्छन्। छोराछोरीहरू आफ्नै काममा व्यस्त रहनु पर्यो, आफ्नो जिन्दगी सुरुवात गर्नु पर्यो। त्यस कारणले हामीले आफूले आफूलाई नै महत्त्वपूर्ण ठानेर आफैलाई माया गर्नुपर्दछ। विज्ञानले के भन्छ भने जब मानिस सधैँ अरूका लागि मात्र बाँच्दछ, सोच्दछ भने उसको दिमाग चाहिँ एकदम थाक्छ अरे के, तनाव बढ्छ, निद्रा बिग्रिन्छ, मन अस्थिर हुन्छ। हामीलाई पनि निद्रा बिग्रेको अथवा राम्रोसँग सुत्न नपाएको रातमा कति दिनसम्म त्यसले असर गर्छ, हामी सबैलाई थाहा भएकै कुरा हो। तर जब उसले आफैलाई समय दिन्छ, चुपचाप बस्छ, सास हेर्छ, दिमाग शान्त हुन थाल्छ, तनाव घट्छ, मन हल्का हुन्छ। तनाव घट्ने बित्तिकै हामीलाई के हुन्छ त? मन हलुका जस्तो हुन्छ। तर अब यो कुरा किताबमा मात्र होइन, हामीले धेरै पढ्यौँ किताबमा, जीवनमा अनुभव गर्नुपर्छ। किताब धेरै पढियो, अब जीवन पढौँ, जीवनमा अनुभव गरौँ। त्यसकारण आदरणीय महानुभावहरू, हामी सबैले स्वस्थ अर्ग्यानिक खाना खाउँ, योग ध्यान प्राणायाम गरौँ, आफैलाई मजबुत बनाऊँ। हामीले जसरी बाहिरी शरीर सफा गर्छौँ, त्यस्तै गरी हामीले योग ध्यान प्राणायामबाट भित्रका फोहोर चिजहरूलाई, भित्रका विकार तत्त्वहरूलाई बाहिर फालौँ, मन सफा गरौँ, मन हल्का गरौँ। यसरी तपाईँ बस्नुहोस्, आँखा बन्द गर्नुहोस्, केही नबोल्नुहोस्, नचल्नुहोस्, बस श्वास हेर्नुहोस् अथवा भ्रिकुटीको बिचमा चमकदार ज्योतिलाई निहाल्ने प्रयास गर्नुहोस् अथवा गरौँ। अब हामीले हाम्रो मनलाई शान्त पार्नको लागि योग ध्यान प्राणायाम नै हो। हामीले योग अथवा ध्यानमा बस्नको लागि हामी एकैचोटि ध्यानको गहिराइमा जान सक्दैनौँ। ध्यान लाग्नको लागि जब हामी शान्त हुन्छौँ, शरीरलाई स्थिर बनाएर राख्छौँ, त्यति बेला हाम्रो मन एकदमै भौतारिन्छ, कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ। कहिले छोराछोरी भएको ठाउँमा पुग्छ, कहिले आफ्नै बाबा आमालाई सम्झिन्छ, पुराना यादहरू आउँछन्, नाना भाँतीका कुराहरू दिमागमा आउँछन्। तर त्यसलाई लिनु हुँदैन, सम्झिने, लिन खोज्ने होइन, छोडिदिने, आउँछन् आउँछन् छोडिदिने, आउँछन् छोडिदिने गर्नुपर्दछ। यसरी हाम्रो मनलाई बिस्तारै बिस्तारै ध्यान लाग्न अथवा ध्यानमा ल्याउन कोसिस गर्नुपर्दछ। मनलाई लगाम लगाउन सक्नुपर्दछ। अनि बिस्तारै बिस्तारै ती मनमा आएका कुराहरू, ती तरङ्गहरू जान थाल्छन्, हामीले त्यसलाई लिनु हुँदैन। यति गरिसकेपछि केही समय मन शान्त हुन्छ, शरीर हल्का हुन्छ, छाती हल्का हुन्छ, म ठिक छु जस्तो लाग्छ। त्यो नै हो ध्यान। बिस्तारै हामीले भ्रिकुटीको बिचमा चमकदार ज्योतिलाई निहाल्ने प्रयास गर्नुपर्छ। तर ध्यान कुनै ठुलो कुरा होइन, यो पूजा होइन, कुनै धर्म होइन, यो त आफैसँग बस्ने अभ्यास गर्ने हो। हामीले आफैलाई निहाल्ने प्रयास मात्र गर्ने हो। यसमा अपार आनन्दको अनुभूति लिने हो अथवा यसमा अपार आनन्दको अनुभूति हुन्छ। हामीले ध्यानलाई राम्रोसँग लियौँ भनेदेखि त्यस्तो चिज हो यो ध्यान। मनलाई शान्त बनाउँछ, यो दुनियाँबाट हामीलाई छुट्टै किसिमले राख्छ। जस्तो सुकै परिस्थिति आए पनि हामीलाई त्यो परिस्थितिसँग सामना गर्ने क्षमता बढाउँछ। त्यस कारणले हामीले अब जति भौतारियौँ, जति काम गऱ्यौँ, जति जहाँ जे गऱ्यौँ, अब भने हामीले आफ्नो मनलाई कसरी हुन्छ शान्त बनाउने कोसिस गर्नुपर्दछ। आफैले आफैलाई हेर्नुपर्दछ, बाहिरी ऐना होइन, भित्री ऐना हेर्नुपर्छ। भित्र भएका फोहोर मैलाहरूलाई हामीले फाल्ने कोसिस गर्नुपर्दछ। त्यस कारणले आदरणीय महानुभावहरू, मैले आज हजुरहरूलाई यस्तै विषयमा यी विषयका कुराहरू राखेँ। हजुरहरूलाई यो विषयवस्तु सान्दर्भिक लागेमा अरू साथीभाइको बिचमा पनि यी कुराहरू पुर्याइदिनु हुन अनुरोध गर्दै यहाँहरूले धीरताका साथमा यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा महत्त्वपूर्ण समयको कदर गर्दै बिदा हुन्छु। हस्, धन्यवाद। ओम शान्ति।